Hi, good evening everyone. It's me, Asha's friend, Elina Dahal. हाम्रो एक्जाम सक्यो and we are back. Bachelor सक्यो। अस्तिको चोटि चाहिँ त्यही एक्जामकै प्रेसरले गर्दा आइनँ, तर पनि म पोएम चाहिँ लेखिरहेको थिएँ क्या, बसेर पढ्दै थिएँ, अलिकति लेखेको रहेछु, स्टार्ट गरेको रहेछु, त्यही पोएम कम्प्लिट गरेर अनि आज त्यही पोएम सुनाउन आएको छु। दुईवटा छ, एउटा चाहिँ छोटो छ, पहिला यो सकिहाल्छु ल, ढिलो भएको छ, तर अब म सायद यो मेरो लास्ट हुन्छ होला, नेक्स्ट टाइमदेखि सायद म आउन पाउँदिनँ, त्यही भएर मैले दुइटै, I think I will be out of Jhapa, त्यही भएर। Okay, what do you choose, रूप कि मन? भन्ने मात्रै होला त्यो त।
हेर्दा त रूपै हेर्ने हो सुरुमा त।
बोइज, रूप कि मन? पहिला रूप।
होइन, अनुहार मन परेन भने त्यो बोल्न पनि मन लाग्दैन कि। होइन, साँच्चीकै हो, मान्छेले ढाँट्छ नि त।
किन? Let me start. ए केही छैन, पहिला ब्याचलर फर्स्ट इयर कि सेकेन्ड इयरमा विद्या म्यामले सिमिली भन्ने पढाउँदाखेरि इङ्ग्लिसमा होइन, त्यो कम्पेयर गर्नेवाला थियो क्या, त्यति कम्पेयर गरेर एकछिन यसो लेखिदिएको थिएँ, के हो थाहा छैन। काँडा भए तापनि गुलाफलाई धेरैले मन पराए, काँडा भए तापनि गुलाफलाई धेरैले मन पराए, तिनका बासना र सौन्दर्यको खुब चर्चा गरे। केही मूल्यमा त केही मायामा बिके गुलाफ, केही मूल्यमा त केही मायामा बिके गुलाफ, त्यही छेउमै थियो मनको सफा काँडे झार, त्यही छेउमै थियो मनको सफा काँडे झार, टुलु टुलु हेरिरहेको, जसलाई बेसरी लौरोले हिर्काई हिर्काई झुक्न लगाइयो। न उसको सौन्दर्य न उसको अस्तित्वकै वर्णन गरियो। निहालेर हेर्दा ऊ झुक्यो, उसले संसार जित्यो। निहालेर हेर्दा ऊ झुक्यो, उसले संसार जित्यो। न ऊ मूल्यमा बिक्यो न झुटो आश्वासन दिने मायामा। निहालेर हेर्दा न ऊ मूल्यमा बिक्यो न झुटो आश्वासन दिने मायामा। ऊ जे रह्यो जस्तो रह्यो, आफ्नै दुनियाँमा मग्न रह्यो। आकाशबाट झरेको तारा त अघि कसैले टिपेर लगिहाल्यो, लाइक ब्युटिफुल केटीहरूलाई त लगिहाल्छ नि त होइन, रिसहरूलाई त्यस्तै भएको। आकाशबाट झरेको तारा त अघि कसैले टिपेर लगिहाल्यो, बाँकी रह्यो त केवल त्यही ढुङ्गा, बाँकी रह्यो त केवल त्यही ढुङ्गा जो भुइँमै थियो भुइँमै रह्यो। भनिबस्यो समय आउँछ मेरो पनि एक दिन, भनिबस्यो समय आउँछ मेरो पनि एक दिन। दिन दिन गर्दै सङ्घर्ष झन् पातलिँदै गयो। अन्तिम गन्तव्य। किन रोकिन्छौँ हामी? एकचोटि फेरि प्रयास गरौँ, आफ्नै आत्मामा विश्वास गरी। किन हुन्छौ दुखी? एकपटक आफैलाई रोजौँ, हाँसौँ, हुन सकिन्छ नि सुखी। किन कठोर बन्छौ जब माया, शक्ति र सहानुभूति आफूलाई पनि चाहिन्छ? किन अरूलाई चाहिँ तिरस्कार गर्छौ? किन बन्छौ निर्दयी जब जीवनले दिइसकेको छ सबै? किन चाहियो अझ केही? आखिर किन बगाउँदैछौ फेरि यो लोभको धारा? आखिर किन बगाउँदैछौ यो लोभको धारा जब पुरा भइसके चाहना हाम्रा सारा? किन जलनले जलाउँछौ आत्मा? किन जलाउँछौ जलनले आत्मा जब अन्त्यमा त सबैलाई मिल्नु नै छ माटो या घाटमा? जब अन्त्यमा सबैलाई मिल्नु नै छ माटो या घाटमा। मानौ या नमानौ छ नि, यो शरीरलाई अन्तत चाहिन्छ मात्र 6 हात जमिनको थलो। मानौ या नमानौ छ नि, यो शरीरलाई चाहिन्छ अन्तिममा मात्र 6 हात जमिनको थलो वा चिताको आगोमा उड्ने आत्माको पवित्र उडानको फलो, वा चिताको आगोमा उड्ने आत्माको पवित्र उडानको फलो।
त्यसपश्चात, मरे पश्चात, त्यसपश्चात हामी मुक्त, त्यसपश्चात हामी मुक्त, मुक्त यस अनिश्चित जीवनबाट, मुक्त जीवनका काँडाले घोच्ने बाधाबाट, मुक्त यस अनिश्चित जीवनबाट, मुक्त जीवनका काँडाले घोच्ने बाधाबाट, एक दिन हामी सबैबाट सधैँका लागि बिदा लिन्छौँ यहाँबाट। एक दिन हामी सबैबाट सधैँका लागि बिदा लिन्छौँ यहाँबाट। सायद टाढा, सायद नजिक, सायद त्यो गन्तव्य भने अझै अन्जान छ। सायद टाढा, सायद नजिक, सायद त्यो गन्तव्य भने अझै अन्जान छ। त्यसैले हरेक दिन बनाऊ आशले भरिएको उज्यालो बिहान, जिउँ जीवन सम्पूर्ण जसले ल्याओस् मुस्कान। हामी बनौँ प्रेरणाका पात्र, जहाँ रोकिन्छ अरूको नजर, झल्किन्छ हाम्रो स्वर्णिम पात्र। हामी बनौँ प्रेरणाका पात्र, जहाँ रोकिन्छ अरूको नजर, झल्किन्छ हाम्रो स्वर्णिम पात्र। बनोस् हाम्रा कर्महरू कविता, बनोस् हाम्रो कर्महरू कविता, जसले जगाउँछ मन, ल्याउँछ श्रद्धा, सजीव स्मृतिको सन्दीप्ता, सजीव स्मृतिको सन्दीप्ता। धन्यवाद।